77 जिल्लाका शिक्षकहरू आएका छन् र अरूले होइनन्, आज यत्रो ज्यानको रिस्क लिएर आएका छन्।
कति आउनु भएको छ तपाईँहरू? कति हुनुहुन्छ अहिले?
आज हामी न्यूनतम 4 लाखसम्मको हाम्रो प्रयोजन रहेको छ, आउने क्रम जारी रहेको छ।
कति सङ्ख्यामा 4 लाख शिक्षकहरू तपाईँहरू सडकमा उतार्ने
उतार्ने हो। यसपालि हामी सडक छोड्दैनौँ सर।
भनेको पठन पाठन तपाईँहरू ठप्प गर्ने मनस्थितिमा हुनुहुन्छ होइन?
पठन पाठन अहिले हामी पठन पाठन सकाएर आएको हो, पठन पाठन सकाएर आएको हो। हामी कति दायित्व बोध छ हामीमा, विद्यार्थीलाई हामी असर पर्न दिएको छैनौँ। अहिले पनि हाम्रो केही साथीहरू परीक्षा फलको लागि तयारी अवस्थामा छन्। विद्यार्थीको कहीँ पनि पत्ता लगाउनुहोस्, एक वर्ष हामी कति संयमताका साथ बसेको हो, कति पनि सुन्नुभएको छ? शिक्षकले पढाइमा असर पारेको कुरा सुन्नुभएको छैन, तर सरकारले हामीलाई असर पारेको छ।
त्यो विद्यालय शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गरेर त्यो संसदमाबाट विद्यालय शिक्षा ऐन जारी हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र अहिले हामीले उहाँहरूलाई बिउजाउनको लागि त्यो विद्यालय शिक्षा विधेयकका बाँकी कामलाई पुरा गरेर छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नको लागि हामीले उहाँहरूलाई बिउजाउनको लागि, उहाँहरूको कान खोल्नको लागि, आँखा खोल्नको लागि हाम्रो यो आन्दोलन हो।
पटक पटक सम्झौता गरे पनि हाम्रो यो कुराहरू सुनवाई कहिले हुन नसकेको र शिक्षा विधेयक आउन नसकेको कारण फेरि पनि हाम्रो सम्झौता कार्यान्वयन हुनपर्छ भनेर सरकारलाई हामी धकधकाउन यहाँ आइपुगेका छौँ। 28 सालको शिक्षा विधेयकलाई उहाँहरूले हामीले पटक पटक शिक्षा विधेयक आउनुपर्छ भन्दा पनि उहाँहरूको कर्तव्य काम नै हो। 28 सालको शिक्षाले के अहिलेको शिक्षा, अहिलेको यो प्रविधिमूलक शिक्षाको अवस्थामा पहिलाको त्यो 28 सालको थोत्रो शिक्षाले अहिले समय सापेक्ष हुन सक्छ। पटक पटक सरकारले हामीलाई यसरी यहाँ केन्द्रीकरण हुनलाई बाध्य नगराइयोस् भन्न चाहन्छु। तर त्यहाँ काम गर्ने हामी एसइटी शिक्षकहरूलाई नै राज्यले 1 वर्ष 10 वर्ष होइन, 20 महिना होइन, 20 वर्ष होइन, 30औँ वर्षदेखिको हामीलाई 3000 6000 खटाइरहेको अवस्था छ। हाम्रो सामान्य केपी ओली सरकार जो हुनुहुन्छ उहाँको 78को यो शिक्षा बजेटले चाहिँ हामीलाई 15,000 पुर्याउनु भएको छ र अहिले पनि उहाँहरूको जुन।
केपी शर्मा ओली यहाँबाट यो पलायन भएका हुन्। यो जस्तो निरीह सरकार, निरीह प्रधानमन्त्री, कमजोर र नालायक प्रधानमन्त्री शिक्षकसँग खेलवाड गर्दैछ। शिक्षकसँग खेलवाड गर्नु भनेको लाखौँ लाख विद्यार्थीको जिन्दगीसँग खेलवाड गर्नु हो।
भनेको अहिलेको प्रधानमन्त्री निरीह हुनुहुन्छ त्यसो भए।
निरीह हो, निरीह। अहिले आज देशमा जुन प्रलाग्निहरू दन्किरहेको छ, यो प्रधानमन्त्रीको स्वविवेकको कारणले हो। यो प्रधानमन्त्रीको दूरदर्शिताको अभाव छ।
तर सुन्नु न।
वर्षौँ पूर्व जुन सम्झौता भइसकेको छ, त्यो सम्झौतालाई लागू गर्न के छ र?
हामीलाई सरकारले नै हामीलाई यस्तो गर्छौँ भनेर हामीलाई सम्झौता गरिसकेपछि हामी त एउटा विशुद्ध बौद्धिक वर्ग हो नि त, हामी बुझ्छौँ, कुरा बुझ्छौँ, हामीले विश्वास पनि गऱ्यौँ, अब कदापि विश्वास गर्दैनौँ भनेर हामी फेरि माइतीघर मण्डलामा जम्मा भएका हौँ। तर 28 सालमा आएको शिक्षा ऐन भनेको मेरो बुवाले पढाउँदाखेरि आएको शिक्षा ऐन म जन्मेपछि म हुर्केर म एउटा शिक्षक बनिसक्दा पनि परिवर्तन नआउनु भनेको यो तेस्रो पुस्तासम्म पनि परिवर्तन आउन सकेन। जुन नियमावलीमा फरक छैन, अनि त्यसपछि कसरी परिवर्तन आउँछ? परिवर्तन त शिक्षकले हामी सकि नसकी गरिरहेका छौँ, प्रविधि मैत्री भइरहेका छौँ, विशुद्ध अहिलेको सूचना र सञ्चार प्रविधिसँग हामी पोख्त भइरहेका छौँ, हामी आफै गरिरहेका छौँ कि सरकारले नीति नियम ल्याउन सकेको छैन क्या। अझै सरकारले सायदै यो माग पुरा नगरेको भनेको पटक पटक काठमाडौँ केन्द्रित आन्दोलन गरोस् भन्ने चाहना हो कि के हो थाहा छैन।
विद्यार्थीहरूको भविष्यमाथि अलिकति खेलबाड भएन र यसरी थप शिक्षकहरू आन्दोलनमा आउँदाखेरि विद्यार्थीहरूले पनि पढाइको लागि त अलिकति खेलबाड हो कि जस्तो नि।
कदापि होइन। हजुरहरूले बुझ्नु भएको छ, सरकारले बुझेको छ, शिक्षकले आफ्नो हकितको बारेमा बोल्यो भनेर कदापि होइन। हामीले विद्यार्थी, सारा अभिभावक र सरकारको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। यो तरिकाले गुणस्तरीय शिक्षा प्रदान गरेर नै आजका विद्यार्थीलाई भोलिको असल कर्णधार बनाउन सकिन्छ र देश बनाउनका लागि एउटा सक्षम जनशक्ति उत्पादन गर्न सकिन्छ भनेर हामीले आन्दोलन गरेका छौँ। यो विशुद्ध शिक्षकको हकितको लागि मात्र भनेर नसोचिदिनु होला, कृपया बिन्ती छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब हामी चाहिँ विद्यालय शिक्षा विधेयक जारी नहुँदासम्म हाम्रो आन्दोलन रोकिँदैन, हामी सडकमै हुन्छौँ। र विगतमा जुन हामीले सम्झौता गरेका थियौँ, अब त्यसका समब्याजसहित आउने गरेर हामी चाहिँ विद्यालय शिक्षा विधेयक जारी गरेरै छाड्छौँ।
भनेपछि सरकारले शिक्षकलाई चुनौती दिएको हो एक किसिमको,
हामी सरकारलाई चुनौती दिएको यो हो।
सरकार चुनौती दिएको। योभन्दा अगाडि पनि तपाईँहरू पटक पटक आन्दोलन गर्नुभयो, तपाईँहरूको मागहरू सम्बोधन गरिसकेपछि तपाईँहरू फेरि जानुभयो, फेरि पनि आइरहनु भएको छ।
विगतमा माग पुरा गरेको होइन कि सम्झौता मात्रै भएको हो, होइन। अहिले त्यो सम्झौतालाई व्यवहारिक हिसाबले ऐनमा परिणत गरेर सदनबाट ऐन जारी गरोस् भनेर चाहिँ हामी अहिले अब
यो पटक चाहिँ तपाईँहरूले माग पुरा गरेर जानुहुन्छ।
हो यस्तो अब हामीलाई सम्झौता गर्न पर्दैन। विगतमा सम्झौता भइसकेका छन्, त्यो सम्झौतालाई ऐन मार्फत नेपाल सरकारको लालमोहर लागेर बाहिर आइसकेपछि त्यो ऐनलाई खल्तीमा हालेर हामी स्कुलमा जान्छौँ र गुणस्तरीय शिक्षा हामी फेरि विद्यार्थीहरूलाई दिन थाल्छौँ।
तर अहिले थाहा छ नि तपाईँको राजावादी र गणतन्त्रवादीहरू यतिखेर भिडन्त भइरहेको छ, तपाईँहरू के राजावादी गणतन्त्रवादी?
होइन, हाम्रो आन्दोलनले न त राजावादी चिन्छ न त गणतन्त्रवादी चिन्छ। यो आन्दोलनले शिक्षकहरू चिनेको, शिक्षकको मुद्दा चिनेको छ, माग चिनेको छ, शिक्षकको पीडा चिनेको छ, कष्ट चिनेको छ। त्यही भएको कारणले गर्दाखेरि आज शासकहरूले भनिरहेका छन् यो के अरे राष्ट्र चाहिँ अस्थिरतामा भएको बेलामा शिक्षक कर्मचारीको आन्दोलन बेठिक भयो भनेर हामीले भनिरहेका छन्।
तर हामी नेपाल सरकारलाई, राजनीतिक पार्टीहरूलाई, गणतन्त्रवादीहरूलाई पनि के भन्न चाहन्छौँ भने राजावादी आन्दोलनसँग यो शिक्षकहरूको कुनै साइनो छैन। यो शिक्षक कर्मचारीहरूले विगतमा लडेर हजारौँ शिक्षकहरू शहीद भएर ल्याएको गणतन्त्र हो। त्यो भएको कारणले गर्दा हामी व्यवस्था विरोधी होइन, हामी सरकार विरोधी पनि होइनौँ, हामी चाहिँ व्यक्ति विरोधी पनि होइनौँ, हामी पार्टी विरोधी पनि होइनौँ। हामी भनेको चाहिँ यो विद्यालय शिक्षा विधेयक जसरी पनि जारी हुनुपर्छ भन्ने कोणबाट मात्रै हामी सडकमा उत्रेका छौँ।
तर तपाईँहरू लाखौँ लाखौँ शिक्षकहरू तपाईँ यतिखेर आन्दोलनमा आउनुभएको छ, तर लाखौँ विद्यार्थी भविष्य पनि खेलवाड भयो नि अहिले।
होइन, हामीले विद्यार्थीहरूको भविष्यलाई नै आत्मसात गरेर हामीलाई ठुलो दबाब थियो। हामीले माघको 16 गतेबाट आन्दोलन सुरु गरेको हो, तर हामीले एसईलाई कुनै बाधा व्यवधान गरेनौँ। एसईलाई सुरक्षित ढङ्गले, मर्यादित ढङ्गले हामीले एसई सञ्चालन गऱ्यौँ। एसई सञ्चालन गरिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अहिले विद्यालयमा अहिले चाहिँ के अरे पठन पाठनको समय छैन, नयाँ शैक्षिक सत्र सुरु भएको छैन। त्यही भएको कारणले गर्दाखेरि अहिले हामीले नेपाल सरकारको ध्यान आकर्षण गर्ने बेला यही हो। र हामीले के पनि भन्यौँ भने हामीले विद्यार्थीको परीक्षाहरू स्थगित गरेर भन्दा पनि नेपाल सरकारले आफ्नो शासन सत्ता चलाउने त्यो सिंहदरबार हो। त्यो सिंहदरबारमै हामीले चाहिँ हस्तक्षेप गऱ्यौँ भने, दबाब दियौँ भने, राज्य सत्ता सञ्चालन गर्ने ठाउँमै गएर हामी थुप्र्यौँ भने उसलाई दुख्छ, यो सरकारलाई पोल्छ। त्यो भएको कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो ऐन जारी होस् भन्न चाहन्छौँ। यदि ऐन जारी भयो भने नयाँ शैक्षिक सत्र सुरु हुने बित्तिकै हामी फेरि विद्यालयमा गएर पढाउने छौँ। त्यो भएको कारणले अहिलेसम्म मलाई लाग्छ कि विद्यार्थीहरूको भविष्य, कुनै विद्यार्थीहरूको भविष्यमा हामीले खेलवाड गरेका छैनौँ। हाम्रो भविष्य भनेकै विद्यार्थीको भविष्य हो। गुणस्तरीय शिक्षक भन्ने नै गुणस्तरीय शिक्षा हो। त्यही भएको कारणले गर्दाखेरि हामीले भनेका छौँ गुणस्तरीय शिक्षाको लागि अवसर हुनु पर्यो, एउटा निजामती सरहको अवसर हुनु पर्यो, निजामती सरहको व्यवस्था हुनु पर्यो। तर अहिले शिक्षक कर्मचारीहरू चाहिँ रैती जस्तो, अरू चाहिँ नागरिक जस्तो भएका छन्। त्यो रैतीलाई नागरिक बनाउने अभियानमा हामी शिक्षक कर्मचारीहरूको जुन एउटा अभियान छ, हामीलाई जुन एउटा सौतेली आमाको व्यवहार गरिएको छ, त्यो सौतेली आमाको व्यवहारको विरुद्ध मात्रै हामी सडकमा उत्रेका छौँ।
तर योभन्दा अगाडि पनि पटक पटक तपाईँहरू यसै भन्नुहुन्छ, तर सरकारले बोलाउँछ, सम्झौता गर्छ, तपाईँहरू मुख पर्नुहुन्छ, जानुहुन्छ कि होइन?
होइन, अब त यस्तो मैले होइन अघि पनि भनिसकेँ नि त, मैले अघि नै के भने भनेर भन्दाखेरि विगतमा हामीले सम्झौता गऱ्यौँ, अब सम्झौता गर्न पर्दैन, अब हामीले अब सम्झौता गर्न पर्दैन। अब कार्यान्वयनको आन्दोलन हो यो, विगतको सम्झौताको आन्दोलन हो।
तर सरकार चेन्ज भयो नि, फेरि मन्त्री चेन्ज भइसक्यो अहिले।
हजुर, होइन, यस्तो मन्त्री चेन्ज भए पनि नभए पनि हामीलाई कुनै असर राख्दैन। राज्य सत्ता भनेको अविच्छिन्न उत्तराधिकार हो। पहिलेको सरकारले गरेको सम्झौता सहमति यो सरकारले मान्ने भनेको अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय प्रोटोकल हो। त्यही भएको कारणले गर्दाखेरि पनि यो सरकार पनि पहिलाको सरकारको अविच्छिन्न उत्तराधिकार भएको कारणले गर्दाखेरि हामीले सरकार चेन्ज भएर, मन्त्री चेन्ज भएर हामीलाई कुनै के अरे हामीलाई फरक पर्दैन। र हामी फेरि म के पनि भन्न चाहन्छु भने विगतमा भएको सरकार पनि अहिले पनि सरकारमै छ, होइन? र हामीले अहिले दुई दलको गठबन्धनको सरकार छ। योभन्दा अगाडि पनि हामीले चाहिँ के अरे 74मा केपी ओलीकै सरकार हुँदा नै हामीले सम्झौता गरेका हौँ, होइन? 75मा केपी ओलीकै सरकार भएको बेलामै सम्झौता गरेका हौँ, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। भनिसकेपछि सरकारहरू धेरै चेन्ज भइसके। अब मुख्य तीन दलकै वरिपरि सरकारको नेतृत्व छ। त्यो तीन दललाई शिक्षक कर्मचारीहरूको माग र मुद्दा कण्ठ छ, त्यो कमा र फुलस्टप पनि कण्ठ भइसकेको छ। त्यही भएको कारणले सरकार चेन्ज भएर कुनै फरक पर्दैन।
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ खास? ल ठ्याक्कै भन्नुहोस्।
विद्यालय शिक्षा विधेयक जारी नहुँदासम्म हुन्छ हाम्रो आन्दोलन।
यतिखेर माइतीघर मण्डल तपाईँ ठ्याक्कै सरकारलाई के भन्न चाहनुहुन्छ?
म यो उर्लिएको शिक्षकहरूको जुन भेल छ, लाखौँ सङ्ख्यामा शिक्षकहरू उर्लिनु भएको छ, यो मनोविज्ञानलाई नेपाल सरकारले छिटोभन्दा छिटो क्यास गरोस्, बुझोस्, विगतदेखिको सम्झौताहरूलाई एकचोटि फेरि केलाएर हेरोस्। त्यो विषयगत समिति र मान्य सांसदहरूलाई, उपसमिति निर्माण भएको उपसमितिका मान्यज्यूहरूलाई पनि छिटोभन्दा छिटो काम छिटोभन्दा छिटो सुरुवात गरेर फेरि जुन अहिले सदनको अन्त्य भएको छ, सदन फेरि खोलेर शिक्षक कर्मचारीहरूको माग र मुद्दालाई फास्ट ट्र्याकबाट नै त्यसलाई पुरा गर्न लागोस्, मैले त्यही भन्न चाहन्छु।
तर विगतमा एउटा तपाईँलाई याद छ कि छैन, जो विगतमा कतिपय भाइरल भए, भाइरल हुन आए, तर लागु भएन नि।
हजुर,
कुनै बेला शिक्षक आएर कतिपय भाइरल भएर पनि गए, हाम्रो ऐन पुरा भयो भने, लागु भयो भने, सरकारले हाम्रो कुरा सुन्यो भने, तर त्यो बेला पनि सुनेन, कतिपय शिक्षक भाइरल मात्र आयो नि।
होइन यस्तो छ नि, विगतमा जुन हामीले आन्दोलन गऱ्यौँ, सडकबाटै विद्यालय शिक्षा विधेयक घोषणा गर्न सम्भव थिएन, किनभने एउटा संसदीय प्रक्रिया भनेर तपाईँहरूले पनि बुझ्नु भएको छ, हामी शिक्षक कर्मचारीहरूले पनि बुझेका छौँ। पहिलाको आन्दोलनले एउटा संसदीय प्रक्रियाको माग गर्यो, हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौतालाई तत्कालीन अवस्थाको सरकारले नेपाल सरकारको शिक्षा मन्त्रालयले नै तयार गरेर त्यसलाई सदनमा प्रस्तुत गर्यो, सदनमा संशोधन हाल्यो, हामीले गरेका सम्झौताको अक्षरशः उसले संशोधन हाल्यो, विषयगत समितिमा पठायो, विषयगत समितिमा बहसहरू भइरहेको छ, होइन? संसदीय प्रक्रिया पुरा भयो, त्यो प्रदेशमा पनि गयो, स्थानीय तहमा पनि गयो, सरकारवालाहरूसँग पनि गयो, सबैसँग छलफल गरेर अब त्यसलाई तयार गर्न मात्रै बाँकी छ, होइन? एउटा पेपर तयार गर्न मात्रै बाँकी छ।
त्यसलाई चाहिँ अब के अरे सिन्थेसिस भइसक्यो, अब त्यसलाई चाहिँ के अरे संश्लेषण गर्न मात्रै बाँकी छ नि, अब त्यसलाई चाहिँ के अरे एउटा आकारमा ढाल्न मात्रै बाँकी छ। त्यो भएको कारणले गर्दाखेरि अब आकारमा ढालेर त्यसलाई चाहिँ सदनमा प्रस्तुत गर्नको लागि धेरै समय लाग्दैन, त्यसलाई 5 दिन 7 दिनभित्रमा सबै प्रक्रिया त्यसलाई पुरा हुन्छ। त्यही भएको कारणले अब हामीले सम्झौता गर्न पनि पर्दैन, अब हामीले धोका पनि खाँदैनौँ, किनभने हामी सडकमा बसिरहन्छौँ होइन। ऐन जारी भएर लालमोहर लाएर राष्ट्रपतिले लालमोहर लाएर ल आयो नभन्दासम्म फेरि हामीसँग भएको सम्झौता अनुसार हुनु पर्यो फेरि होइन। त्यो ऐनको लागि ऐन मात्रै होइन, एक थान ऐनको लागि मात्रै होइन, हामीसँग भएको सम्झौताहरू के अरे कार्यान्वयन गरेर चाहिँ जब राष्ट्रपतिले बाहिर प्रस्तुत के राष्ट्रपतिले लालमोहर लाउँछ, त्यो कानुनी प्रक्रियामा मान्यता पाउँछ, अनि हामी फेरि स्कुल जान्छौँ
तपाईँले एक हप्ताभित्रमा काम हुन्छ भन्नुभयो, तर तपाईँलाई थाहा छ संसदमा यतिखेर राजावादी र गणतन्त्रवादीको बहस चलिरहेको छ, तछाड मछाड भइरहेको छ,
होइन। यस्तो त्यो अब होइन, राजावादी र मैले अघि पनि भने राजावादी आन्दोलन र गणतन्त्रवादी आन्दोलनमा शिक्षक समुदाय जोडिन चाहँदैन होइन।
के होला? होइन संसद।
र त्यो संसदीय प्रक्रियामा सत्तापक्ष र प्रतिपक्षको विरुद्ध सत्तापक्ष र प्रतिपक्षमा बहस भइरहन्छ, त्यो एउटा सामान्य प्रक्रिया हो। त्यही भएको कारणले त्यसलाई हामीले सामान्य प्रक्रियामा लिएका छौँ। मैले अघि पनि भने शिक्षक कर्मचारीहरू मलाई लाग्छ कि हामीले लडेरै ल्याएको गणतान्त्रिक व्यवस्था भएको कारणले गर्दाखेरि गणतन्त्रको विरुद्ध शिक्षक कर्मचारीहरू छैन, संविधानकै पक्षमा छ। नेपाल सरकारको संविधान कार्यान्वयन गर्ने एउटा अङ्ग शिक्षक कर्मचारी पनि हो। त्यही भएको कारणले म त्यो त्यसरी नै भन्न चाहन्छु।
एउटा मान मर्यादाको आधारमा यो तोक्नुपर्ने रहेछ भनेदेखि त निश्चित रूपमा यहाँको जुन शिक्षा हाल प्रस्तावित शिक्षा ऐन छ त्यो पारित गर्नु पर्यो भनेदेखि हामी जोरदार माग राख्दछौँ। हामी
गत वर्ष पनि तपाईँहरू आउनु भएको थियो सडकमा होइन, तपाईँहरूले सरकारसँग एकपक्षमा वार्ता पनि गर्नुभयो, लगभग तपाईँहरूका केही बिचमा फेरि केही तुइयो भन्ने पनि कुराहरू आएको थियो आन्दोलनका कुराहरूमा होइन।
गत वर्ष पनि आएको हजुर, हामीले
के हो खासमा तपाईँहरू सरकारसँग एक चरणको वार्ता गर्न जानुभएको थियो, फेरि अहिले सडकमा आउनु भएको छ भनेको के हो यो?
सरकार सर हाम्रो माग के रहेछ भने हाम्रो वार्ता अक्षरशः सम्बोधन हुनु पर्यो।
यसलाई
हामीसँग सरकारले धोका गरेको छ हामीसँग एकदम।
सरकारले धोका गर्यो किन? शिक्षकलाई किन धोका गर्यो सरकारले?
हामी त कर्तव्यनिष्ठ, हामी आफ्नो कर्मक्षेत्रमा दत्त चित्त भएर लागि परेका छौँ। हामी रात दिन विद्यार्थीसँग हामी सहकार्य गर्दछौँ। अब
भने के शिक्षकहरूले राजनीति गर्न थाल्यो भनेर त यो भएको होइन।
के को राजनीति, कहाँको राजनीति? राजनीति अहिलेसम्म त्यस्तो केही देखिया छ? हामीले अहिलेसम्म गुणात्मक शिक्षा प्रदान गर्न एकदम तत्पर छौँ, तयार छौँ, दिइराखेको पनि छौँ।
तर बाहिर त शिक्षकहरू चाहिँ शिक्षक कम राजनीति ज्यादा गर्छन् भनेर आउँछन्, फेरि के हो यसलाई कसरी लिने?
के त्यो सरकारको शैक्षिक प्रतिकूल अहिले हेर्नुहोस्, एउटा उदाहरण दिएछ सरलाई मैले, 2028 सालको त्यो महेन्द्रवादी शिक्षा ऐन अहिलेसम्म पनि लागू गरिएको छ। यो देश कहाँबाट कहाँ पुगिसक्यो, विधि र परम्परामा परिवर्तन आइसक्यो र 2028 सालको त्यही नीति र परम्परा अहिलेसम्म कायम राखिराख्ने। अहिलेको विश्व प्रतिस्पर्धात्मक विश्व यो समाजलाई हामीहरू अहिले नयाँ जनशक्तिलाई यापन गर्नको लागि 28 सालले थेक्न सक्छ। त्यसकारण अहिलेको समसामयिक, आधुनिक, वैज्ञानिक र प्रगतिशील शिक्षा ऐन चाहिएको छ अहिलेको लागि। अनि मात्र देशको कायापलट सम्भव छ, विद्यार्थीकोले गुणस्तरीयता शिक्षा पाउन सक्छ र शिक्षकले एउटा के मनोवैज्ञानिक शिक्षा प्रदान गर्न सक्छ भन्ने अहिलेको प्रयोजन रहेको छ।
अब के हुन्छ भन्नुहोस्? तपाईँहरू सडकमा हुनुहुन्छ, सडकमा आउनु भएको छ, फेरि वार्ता गरेर फर्किनुहुन्छ होला।
अब हामी सडक छोड्दैनौँ। वार्ता कहाँ छ? वार्ता हामीले गरिसक्यो, अब वार्ताको चित्त छैन। वार्ता हामी सरकारले हामीसँग सम्झौता गरिसक्यौँ। हाम्रो माग के रहेछ भने हाम्रो शान्तिपूर्ण आन्दोलनको मार्फत हाम्रो वार्ता चाहिँ हाम्रो वार्तामा आएका कुराहरूलाई सबै सम्बोधन गरियोस्। हिजो खामोखा जानी जानिकन सरकारले त्यो हाउस बन्द गरेको हो। केपी शर्मा ओली यहाँबाट यो पलायन भएका हुन्। यो यस्तो निरीह सरकार, निरीह प्रधानमन्त्री, कमजोर र नालायक प्रधानमन्त्री शिक्षकसँग खेलवाड गर्दैछ। शिक्षकसँग खेलवाड गर्नु भनेको लाखौँ लाख विद्यार्थीको जिन्दगीसँग खेलवाड गर्नु हो।
भनेको अहिलेको प्रधानमन्त्री निरीह हुनुहुन्छ त्यसो भए।
निरीह हो, निरीह। अहिले आज देशमा जुन प्रलाग्निहरू दन्किरहेको छ यो प्रधानमन्त्रीको स्वविवेकको कारणले हो। यो प्रधानमन्त्रीका दूरदर्शिताको अभाव छ।
तर सुन्नु न,
वर्षौँ पूर्व जुन सम्झौता भइसकेको छ त्यो सम्झौतालाई लागू गर्न के छ र?
किन रोक्यो त? केले रोक्यो? केले रोक्यो भन्नु सरकारलाई?
सरकारको यहाँ चरम भ्रष्टाचार होस्, उसको व्यक्तिवादी होस्, उसको नाता कुटुम्ब होस्, उसको आफू आफन्तजन होस्, तिनीहरूको मोज मस्तीमा मात्र लिन्छन्। यहाँको जुन कि प्रति शिक्षा छन्, शासन छन्, प्रशासन छन्, स्वास्थ्य अनेक निकाय र इकाइहरू छन्, त्यसमा सरकारको दत्तचित्त भइलागेको छैन। मात्र आफू खाने र इटिङ ड्रिङ्किङ बिमारीमा लागेका छन्। तसर्थ हाम्रो माग छ, तपाईँहरू मिडियाको मार्फत हाम्रो यो आजको हामी सडक तताउन लागेका छौँ। 77 जिल्लाका शिक्षकहरू आएका छन्, रहरले होइनन्, आज यत्रो ज्यानको रिस्क लिएर आएका छन्।
कति आउनु भएको छ तपाईँहरू? कति हुनुहुन्छ अहिले?
आज हामी न्यूनतम 4 लाखसम्मको हाम्रो प्रयोजन रहेको छ, आउने क्रम जारी रहेको छ।
कति सङ्ख्यामा हुनुहुन्छ? 4 लाख शिक्षकहरू तपाईँहरू सडकमा उतार्ने
उतार्ने हो, यसपालि हामी सडक छोड्दैनौँ सर।
भनेको पठन पाठन तपाईँहरू ठप्प गर्ने मनस्थितिमा हुनुहुन्छ होइन?
पठन पाठन अहिले हामी पठन पाठन सकाएर आएको, पठन पाठन सकाएर आएको। हामी कति दायित्व बोध छ हामीमा, विद्यार्थीलाई हामी असर पर्न दिएको छैनौँ।
अहिले पनि हाम्रो केही साथीहरू परीक्षा फलको लागि तयारी अवस्थामा छन्। विद्यार्थीको कहीँ पनि पत्ता लगाउनुहोस्, एक वर्ष हामी कति संयमताका साथ बसेको हो, कति पनि सुन्नुभएको छ? शिक्षकले पढाइमा असर पारेको कुरा सुन्नुभएको छैन। तर सरकारले हामीलाई असर पारेको छ, सरकारले हामीलाई हेम्पर गरेको छ। यसको बदला सरकारसँग लिएर छाड्छौँ। जबसम्म बदला अब हामी
कस्तो खालको बदला लिने हो सरकारसँग भनेको तपाईँहरू पनि डस्टर कलम चलाउने शिक्षकहरू अब के हिंसात्मक गतिविधिमा लाग्छन् भन्ने हो?
हाम्रो माग सम्बोधन गर्न सकेन। होइन, आजसम्म कहीँ पनि त्यस्तो भीषण आन्दोलन भएको हो, व्यवस्था परिवर्तन हुन सक्ने त्यस्तो विशाल आँट लिएर आएका शिक्षकहरू आज फेरि पनि हामी आएका छौँ। त्यही शक्ति संयमतापूर्वक र त्यो शक्तिको सही तरिकाले हामी परिचालन गर्छौँ। अब पनि गरिएन भनेदेखि त हामी अब यसबाट उत्पन्न हुने प्रतिकूल अवस्थाहरू त्यसको सारा कुरा दायित्व सरकारले लिनुपर्छ।
तर फेरि पछिल्लो समय व्यवस्थाकै कुराहरू पनि आएको छ।
हामीले
हेर्नुहोस् है, शिक्षकहरूले यसलाई कसरी ल्याएको छ, यो व्यवस्थाले नै गर्दा यस्तो भएको, यदि व्यवस्था नरहने हो भने फेरबदल हुने हो भने चाहिँ केही हुनसक्छ भन्छन्।
हजुर
के हो शिक्षकहरू के भन्छन् यो विषयमा?
त्यो सरकारले जानुन्, हामीले व्यवस्थाको सहयोग गर्दै आएको छौँ, सरकारको हामी पूर्ण सहयोग छौँ व्यवस्थाको। हामी अहिले पनि हामी शिक्षकले गणतन्त्र ल्याएको होइन र प्रजातन्त्र ल्याएको होइन, लोकतन्त्र ल्याएको होइन र ल्याएको छौँ नि हामीले, त्यसमा हामी कहीँ पनि चुकेको छैनौँ।
जब फेरि व्यवस्थामा यति धेरै प्रश्न उठ्दै गर्दा बौद्धिक वर्ग भन्ने नि शिक्षकहरू सडकमा यतिखेरै किन आउनु पर्यो भन्छन् कि कतिपयले, के हो यो?
हाम्रो त्यो व्यवस्थासँग त्यो हामी अहिले पनि व्यवस्था लोकतन्त्र होस्, लोकतन्त्रमा शैक्षिक सुशासन कायम हुन्छ, त्यसमा हामी पनि प्रतिबद्ध छौँ। तर जुन किसिमको दमित शिक्षा दिइरहेको छ, महेन्द्रवादी शिक्षा, महेन्द्रवादी चिन्तनमा आधारित शिक्षा ऐन र पुरातनवादी शिक्षा, त्योलाई अन्त्य गरियोस्। अहिलेको आधुनिक परिवेशसँग मिल्दोजुल्दो शिक्षालाई कायम गरियोस्, लागू गरियोस्। यसबाट मात्र हाम्रो सम्भव छ, यो देशको विकास सम्भव छ, यो परिवर्तन सम्भव छ भन्ने कुरा लाग्छ हामीलाई।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद, धन्यवाद।
हवस् त, धन्यवाद।
नेपाल सरकारले चाहिँ अहिले शिक्षकहरूको हकहितको बारेमा केही पनि पहल नगरिदिएको र शिक्षा ऐन नल्याइदिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आन्दोलन गर्न बाध्य भएका हौँ।
तपाईँहरू पटक पटक यसरी शिक्षक आन्दोलनमा आइरहनु भएको छ, योभन्दा विगतमा सम्झौता गर्दै फेरि जाँदै फेरि आउँदै, यो शिक्षकहरूको अलिकति लापरवाही भएन? शिक्षक जस्तो गैर जिम्मेवार मान्छेले पनि पटक पटक आएर आन्दोलन गर्नु, फेरि सरकारसँग सम्झौता गर्नु, फेरि जानु, फेरि आउनु, यो अलिकति भएन।
कस्तो राम्रो प्रश्न, लापरवाही शिक्षकको कि सरकारको? शिक्षा ऐन ल्याउँछौँ भनेर शिक्षकसँग विभिन्न सम्झौतामा कार्यान्वयन हस्ताक्षर गरिसकेपछि सरकारले शिक्षा ऐनलाई त्यसलाई कार्यान्वयन नगर्नु चाहिँ लापरवाही सरकारको कि शिक्षकको? हजुरहरूको प्रश्नमा यहाँ हामी दुविधा छौँ, हामी यसको जवाफ दिन पनि सक्दैनौँ। शिक्षकको लापरवाही कुनै पनि हालतमा होइन यो,
तर विद्यार्थीहरूको भविष्यमाथि अलिकति खेलबाड भएन र यसरी त शिक्षकहरू आन्दोलनमा आउँदाखेरि विद्यार्थीहरूले पनि पढाइको लागि त अलिकति खेलबाड हो कि जस्तो
कदापि होइन। हजुरहरूले बुझ्नु भएको छ, सरकारले बुझेको छ, शिक्षकले आफ्नो हकहितको बारेमा बोल्यो भनेर कदापि होइन। हामीले विद्यार्थी, सारा अभिभावक र सरकारको पक्षमा हामीले आवाज उठाइरहेका छौँ। यो तरिकाले गुणस्तरीय शिक्षा प्रदान गरेर नै आजका विद्यार्थीलाई भोलिको असल कर्णधार बनाउन सकिन्छ र देश बनाउनका लागि एउटा सक्षम जनशक्ति उत्पादन गर्न सकिन्छ भनेर हामीले आन्दोलन गरेका छौँ। यो विशुद्ध शिक्षकको हकहितको लागि मात्र भनेर नसोचिदिनु होला, कृपया बिन्ती छ।
भनेको सरकारले चाहिँ शिक्षकहरूलाई चुनौती दिएको हो कि जस्तो लाग्यो।
सरकारले अब के भनेको छ भने अब सरकारले सायदै यो माग पुरा नगरेको भनेको पटक पटक काठमाडौँ केन्द्रित आन्दोलन गरोस् भन्ने चाहना हो कि के हो थाहा छैन, तर माग पुरा गर्नुपर्छ भनेर हामीले त हाम्रो अभिभावक भनेको हामीले सरकार समक्ष बिन्ती नगरे कसलाई गर्नु? हामीले सरकारलाई पटक पटक सम्झौता गर्नुभएको छ पनि, सम्झौता गर्नुभएको छ, हामीलाई फकाउनु भएको छ पनि, तर कार्यान्वयन गर्नुभएको छैन।
तर शिक्षकहरू किन यसरी फकिन्छन् क्या? लागु नहुनेछ बस्नु पऱ्यो नि, शिक्षक आन्दोलनका लागि सडकमा उत्रिनु पऱ्यो नि त।
आमा बुवाले छोराछोरीलाई यो किनिदिन्छु यो दिन्छु भन्नुभयो भने छोराछोरी पक्कै पनि मानेको हुन्छ कि? हामीलाई सरकारले नै हामीलाई यस्तो गर्छौँ भनेर हामीलाई सम्झौता गरिसकेपछि हामी त एउटा विशुद्ध बौद्धिक वर्ग हो नि त, हामी बुझ्छौँ, कुरा बुझ्छौँ, हामीले विश्वास पनि गऱ्यौँ, अब कदापि विश्वास गर्दैनौँ भनेर हामी फेरि माइतीघर मण्डलामा जम्मा भएका हौँ।
अब हजुरको आन्दोलन कहिलेसम्म टिम चलिरहन्छ यो?
हाम्रो आन्दोलन चाहिँ अब अगाडि बढिरहन्छ जहिलेसम्म हाम्रो फेरि त्यो सम्झौतालाई कार्यान्वयन हुन्छ भनेर भन्नु हुँदैन। जब कार्यान्वयन हुँदैन नि तबसम्म हामी अब सम्झौता होइन, अब हामीलाई कार्यान्वयनको पक्षमा अगाडि गएपछि मात्र हाम्रो आन्दोलन रोकिन्छ।
भनेको पहिलाको जस्तो अब हुँदैन।
अब पहिलाको जस्तो सम्झौता ल जानुस् फर्केर जानुस्, अब हामी यो गर्छौँ ऊ गर्छौँ भनेर अब हामी विश्वास गर्दैनौँ। अब त कार्यान्वयन पछि अगाडि बढेपछि मात्र हामी घरतर्फ फर्कन्छौँ।
तर सरकारले शिक्षामा हामीले सुधार ल्याएको छौँ नि भनेको छ नि फेरि सरकार पछिबाट। तपाईँहरू शिक्षामा केही पनि शिक्षा ऐन छैन, लागु छैन भन्नुहुन्छ, तर सरकारले छ भनेको छ।
हो, सुधार ल्याएको छ भन्नुहुन्छ, तर 28 सालमा आएको शिक्षा ऐन भनेको मेरो बुवाले पढाउँदाखेरि आएको शिक्षा ऐन म जन्मेपछि म हुर्केर म एउटा शिक्षक बनिसक्दा पनि परिवर्तन नआउनु भनेको यो तेस्रो पुस्तासम्म पनि परिवर्तन आउन सकेन। जुन नियमावलीमा फरक छैन, अनि त्यसपछि कसरी परिवर्तन आउँछ? परिवर्तन त शिक्षकले हामी सकि नसकी गरिरहेका छौँ, प्रविधि मैत्री भइरहेका छौँ, विशुद्ध अहिलेको सूचना र सञ्चार प्रविधिसँग हामी पोख्त भइरहेका छौँ, हामी आफै गरिरहेका छौँ कि सरकारले नीति नियम ल्याउन सकेको छैन क्या। अझै
ठ्याक्कै माइतीघर मण्डलमा छौँ आज, तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब जुन हामीले यहाँभन्दा अगाडि गरेका आन्दोलनबाट जुन सम्झौता भएको थियो नि, प्लिज सरकार त्यो सम्झौतालाई कार्यान्वयन गरिदिनुहोस् र ती भएका कुराहरूलाई चाहिँ पुनः अब शिक्षा ऐन मार्फत चाहिँ अध्यादेश जारी गरेर शिक्षा ऐन मार्फत चाहिँ बाहिर ल्याइदिनुहोस्, शिक्षकको हकहितको बारेमा आवाज उठाइदिनुहोस्, देश बन्छ, त्यसपछि शिक्षा पद्धति राम्रो हुन्छ, हामी यही भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
मागहरू हाम्रा थिए त्यो बेला, त्यसलाई हामीले छोड्यौँ। राज्य पक्षले हामी यीसम्म पुरा गर्न सक्छौँ भनेका कारणले गर्दाखेरि हाम्रा 30 बुँदे मागहरू छन्, 51 बुँदेहरू छ, तिनै माग राज्य पक्षले हामी पुरा गर्छौँ भनेका मागका सन्दर्भमा मात्रै हो। आज हामी बाध्यताले राज्यले धोका दिएका कारणले गर्दाखेरि सडकमा उत्रिनु परेको छ। आज मात्रै नहेरौँ होइन, आज पनि साथीहरू आउँदै हुनुहुन्छ। हामीले पनि के भनिरहेका थियौँ भन्दाखेरि म गण्डकी प्रदेशको आन्दोलन परिचालन समितिको पनि संयोजक हो। मेरै गण्डकी प्रदेशका साथीहरूलाई पनि हामी एकैचोटि सबैलाई नबोलाइएको हो, त्यस कारणले नआउनु भएको। तर अब यसलाई कन्टिन्यू सरकार पक्षले सुनेन, फेरि व्यवस्था गर्यो भने सबै शिक्षक कर्मचारी साथीहरू काठमाडौँ आउँदै हुनुहुन्छ, आउनुहुन्छ, 4 लाख 5 लाख उपस्थित हुन्छ।
खास तपाईँहरूको माग चाहिँ के हो? खास गरी योभन्दा अगाडि त पटक पटक यसरी माइतीघर मण्डलदेखि बानेश्वरसम्म तपाईँ धाइरहनु भएको छ, कतिपय त यता आएर सुतिरहनु भएको छ, पहिला त सुतेर आन्दोलन गरिरहनु भएको छ, तर सरकारले सुनेन भन्नुहुन्छ। त तपाईँहरूको माग चाहिँ के थियो त्यस्तो सरकारले नसुन्न पर्ने चाहिँ?
हाम्रा मागहरू के छन् भने हाम्रा माग धेरै छन्। जस्तो विद्यालय कर्मचारीको सन्दर्भमा छ, विद्यालयमा काम गर्ने इसिडी शिक्षकहरूको सम्बन्धमा छ, जसलाई राज्यले अहिले पनि 9,000 8,000 दिएर चाहिँ काम लगाइरहेको छ। कर्मचारीको दरबन्दी सिर्जना गरेको छैन। राहतका समस्याहरू छन्, प्लस टूका दरबन्दीका समस्याहरू छन्, 18-20 थरी टिचरहरू बनाइरहेको छ, त्यसलाई एकै थरी बनाएर थायी शिक्षकहरूका समस्याहरू छन्, प्राथमिक तहको ग्रेडको समस्या छ, धेरै छन्। त्यस कारणले गर्दाखेरि त्यो फेरि हामीले पुरा गर भन्नभन्दा पनि त्यो बेला राज्य पक्षले हामी यी माग पुरा गर्न सक्छौँ भनेर राज्य पक्षले नै फेरि हामीले कतिपय मागहरू हाम्रा थिए त्यो बेला, त्यसलाई हामीले छोड्यौँ। राज्य पक्षले हामी यीसम्म पुरा गर्न सक्छौँ भनेका कारणले गर्दाखेरि हाम्रा 30 बुँदे मागहरू छन्, 51 बुँदेहरू छ, तिनै माग राज्य पक्षले हामी पुरा गर्छौँ भनेका मागका सन्दर्भमा मात्रै हो। आज हामी बाध्यताले राज्यले धोका दिएका कारणले गर्दाखेरि सडकमा उत्रिनु परेको छ।
र पटक पटक तपाईँहरू धोका खाइरहनु भएको छ, यो पटक पनि त्यस्तै होला कि फेरि सम्भावना कतिको छ?
अब अहिले अब हाम्रा माग पुरा नभइकन हामी यो माइतीघर मण्डला छोडेर जाने अवस्थामा छैनौँ,
माग पुरा गरेर जानुहुन्छ यो लड भनेपछि यो आन्दोलन कहिलेसम्मको लागि हुन्छ, के हुन्छ अनिश्चितकालीन?
गरेरै जाने हो। अनिश्चितकाल हो। अनि हाम्रो जबसम्म माग पुरा हुँदैनन् तबसम्म हामी यहीँ रहन्छौँ।
तर सरकारले भन्छ नि त, अहिलेका शिक्षा मन्त्रीले भन्नुहुन्छ हामीले शिक्षा क्षेत्रमा भरपुर हामीले सहयोग साथ गरेका छौँ, शिक्षकहरू यत्तिकै आन्दोलन आउनुभएको छ भन्ने पनि उहाँको चासो छ क्या अहिले।
होइन, उहाँहरूले केही नै गर्नु भएको छैन। कतिपय कुरा हाम्रा मागहरू के छन् भने अर्थ मन्त्रालयले निर्णय गरिदिएर पुरा हुने माग छन्, कतिपय माग हाम्रा मन्त्री परिषदले निर्णय गरिदिएर पुरा हुने माग छन्, केही मागहरू चाहिँ संसद चाहिने छ। त्यस कारणले गर्दाखेरि उहाँहरू मुखले एउटा भन्नुहुन्छ, व्यवहारमा अर्को काम गरिरहनु भएको छ। त्यस
होइन त लाखौँ विद्यार्थीको भविष्य बर्बाद भएन? तपाईँहरू यसरी आन्दोलनमा आउँदाखेरि विद्यार्थीको भविष्य के होला?
होइन, हामीले विद्यार्थीको भविष्य सोचेर नै हामीले हाम्रो आन्दोलन 24 गते पनि थियो, तर हामी एसई परीक्षालाई मध्यनजर राखेर त्यो बेलाका हाम्रा आन्दोलनका कार्यक्रमहरू रिले अनसनमा परिणत गरेर हामी एसई परीक्षा सञ्चालन गऱ्यौँ। अब यो विद्यार्थीको भविष्य सोच्ने दायित्व हो शिक्षकहरूको मात्रै होइन, सरकारको पनि हो नि। सरकार त अभिभावक हो नि, सबैको अभिभावक हो। उसले हाम्रा अभिभावकहरूको पनि गुनासो सुन्न पर्यो, हाम्रा विद्यार्थीहरूको पनि गुनासो सुन्न पर्यो। शिक्षकहरूलाई कक्षा कोठामा पठाउने वातावरण तयार गर्ने काम सरकारको हो। त्यस कारणले गर्दाखेरि सरकारले त्यो वातावरण तयार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रा त्यो उसैले पुरा गर्छु भनेको माग पुरा गरिदिए त हामी कक्षा कोठा गइहाल्छौँ त, हामी त आजै जान्छौँ। हाम्रो आज माग पुरा गरिदिए हामी आजै भोलिबाटै कक्षा कोठामा प्रवेश गर्छौँ।
अझै भन्नु माइतीघरबाट तपाईँलाई के छ, सरकारलाई के भन्न चाहनुहुन्छ ल?
म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने यति भाँती धोका दिन हुँदैन।
अब माग विरुद्ध
सरकार भनेको अभिभावक हो। आज सरकारप्रति जनताको विश्वास घट्दै गयो भने यो सरकार, यो व्यवस्था समेत नरहने अवस्था रहन सक्छ। किनभने सरकार त जिम्मेवार हुन पर्यो नि, उसले आफूले बोलेका कुरा त पुरा गर्न पर्यो नि। नसक्ने कुरा बोल्न भन, सक्ने कुरा हामीले पनि माग फेरि हाम्रा सक्ने कुरा मात्रै छन्, त्यत्र ठुला माग पनि छैनन्। तर ऊ आफैले हामी यी माग पुरा गर्न सक्छौँ भनिसकेपछि त्यो माग पुरा गर्न पर्यो। यत्र नेपालभरिका सारा शिक्षकहरू, लाखौँ विद्यार्थीहरू जोडिएका छन्, ती सबैलाई धोका दिने काम राज्यले गर्न हुँदैन भन्ने मान्यता छ।
तर पटक पटक आन्दोलन गर्दै तपाईँ पटक पटक तपाईँ सम्झौता गर्नुहुन्छ, खासै सरकारले सुने जस्तो गरेर नसुनेको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अचम्म के छ भने सरकार गैर जिम्मेवारीपनबाट अगाडि बढेको छ। जिम्मेवार बोध सरकारले गरेन, किनभने हामी शिक्षकहरूलाई निरीह बनाएको छ। हाम्रा सानातिना माग समेत पुरा मर्यादा शिक्षकहरूको अरू सबै राष्ट्रसेवकको मर्यादाक्रम छ, शिक्षकको मर्यादाक्रम छैन क्या।
त्यति सानो माग पनि यसले पुरा गर्दैन क्या, जुन कुरा एकैछिन गृह मन्त्रालयले निर्णय गरिदिए हुने कुरा छ। त्यस कारणले शिक्षकलाई दोस्रो दर्जाको नागरिक बनाउने अनि यो सामुदायिक विद्यालयहरूको गुणस्तर खस्काउने काममा राज्य लागेको छ। किनभने संस्थागत विद्यालयको पालन पोषण गर्ने, सामुदायिक विद्यालय सिद्ध्याउने, जब शिक्षण पेसा आकर्षक बन्दैन तब अनि शिक्षण पेसामा को आउँछ त? राम्रा दक्ष मान्छे नआउने अवस्था छ। त्यस कारणले आज हामी विद्यालय शिक्षा निःशुल्क भन्छ, संविधानमा लेख्छ, हाम्रो एक नम्बरको माग त्यो छ, सम्पूर्ण विद्यालयहरू माध्यमिक तहसम्मको विद्यालय निःशुल्क हुनुपर्छ भन्ने मान्यता छ क्या। संविधानमा भएको कुरा समेत राज्यले लागू गर्दैन। त्यस कारणले गर्दाखेरि हामी आज हाम्रो लडाइँ भनेको हामी शिक्षकहरूको मात्रै छैन, हामी अभिभावकका लागि पनि लडिरहेछौँ, हाम्रा विद्यार्थीहरूका लागि पनि लडिरहेछौँ, गुणस्तर शिक्षा कायम गर्नका लागि समेत हामी लडिरहेको हो क्या। त्यस कारणले गर्दाखेरि समग्र अभिभावकज्यू, विद्यार्थी वर्गहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो लडाइँ यो शिक्षकको मात्रै नभइकन विद्यार्थीको पनि भएका कारणले गर्दाखेरि, हाम्रा अभिभावकको पनि भएको कारणले सम्पूर्ण अभिभावक विद्यार्थीहरू पनि यो जुलुसमा सहभागी भएर हाम्रो आन्दोलनका कार्यक्रमलाई सफल बनाउन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.